यस सिरिजको अघिल्लो पार्टमा हामीले देख्यौँ कि कसरी क्लोई र लुसिफरले मिलेर एउटा मर्डर केस सल्भ गर्छन्। यस पार्टको सुरुवातमा हामीलाई लुसिफर देखाइन्छ, जो आम मानिस जस्तै भएर हिँडिरहेको हुन्छ। एक फादरी मानिसलाई दुनियाँमा शैतान र भगवान दुवै हुन्छन् भनिरहेको हुन्छ र लुसिफर भन्छ कि हो, तिमी साँचो बोल्दैछौ। र फादरी भन्छ, के तिमीले शैतान देखेका छौ? तब लुसिफर मिठो स्माइल दिएर भन्छ कि सधैँ बिहान ऐनामा देख्छु। त्यो सुनेर फादरी भन्छ, हो तिमी ठिक भन्दैछौ, डेभिल हामी भित्रै हुन्छ, हामीले त बस यसलाई चिन्न जरुरी छ। लुसिफर उसको कुरामा हाँस्न थाल्छ र भन्छ, मलाई झुटसँग नफरत छ र ठगसँग त अझ धेरै। तिमी पनि एउटा ठग हौ, तिमीलाई त यो पनि थाहा छैन कि आखिर लुसिफर कहाँ छ। तब फादरी भन्छ, तिमी किन मेरो बिजनेस बन्द गर्नमा लागेका छौ? यहाँबाट खुरुक्क जाऊ र मलाई पैसा कमाउन देऊ। यो कुराले त लुसिफरलाई अझै धेरै रिस उठ्छ र ऊ आफ्नो रियल डेभिल फेस फादरीलाई देखाउँछ, जसले गर्दा फादरी डराएर त्यहाँबाट भाग्छ। यसपछिको सिनमा हामीलाई लुसिफर लिन्डाकामा देखाइन्छ। ऊ भन्छ, मलाई लाग्दैछ कि म बदलिँदैछु, तर मलाई थाहा छैन कि यसको कारण आखिर के हो। लिन्डा उसलाई भन्छे कि हामी मान्छे यस्तै हौँ, तर तिमी पनि समय आएपछि सबै कुरा बुझ्नेछौ। अर्को सिनमा लुसिफर सिधै आफ्नो बारमा पुग्छ। लुसिफरलाई पछ्याउँदै क्लोई पनि त्यहाँ आइपुग्छे। क्लोई भन्छे, मलाई तिमीसँग कुरा गर्नु थियो, तर तिमी सधैँ गायब भइरहन्छौ। म यो कुरा जान्न चाहन्छु कि जब जिमीले गोली चलायो, गोली त तिमीलाई नै लागेको थियो, तर म हस्पिटलाइज भएँ र तिमीलाई केही भएन, यस्तो किन? लुसिफर भन्छ, मैले तिमीलाई पहिले नै भनेको छु, I am immortal, तर तिमीलाई त मेरो कुरामा विश्वास नै लाग्दैन। उनीहरूको कुरा चलिरहेको थियो। त्यो समय क्लोईलाई एउटा कल आउँछ। अर्को सिनमा हामीलाई एउटा घटना भएको ठाउँ देखाइन्छ, जसमा एउटा रबी नामको सेलिब्रेटी केटाको कार एक्सिडेन्टमा मृत्यु भएको हुन्छ। साथै त्यहाँ रबीको हत्यारा पनि हुन्छ, उसको नाम हुन्छ निक, जो एउटा फोटोग्राफर हुन्छ। यहाँ क्लोई ड्यानसँग कुरा गर्न थाल्छ कि यहाँ आखिर के भएको थियो। तब ड्यान भन्छ, यहाँ रबी नामको एउटा केटा थियो जो आफ्नो इमेज बचाउन एउटा फोटोग्राफरदेखि भागिरहेको थियो, तर जब ऊ फोटोग्राफरबाट बाँच्न गाडी रफ्तारमा कुदाइरहेको थियो तब उसको कारको एक्सिडेन्ट भयो। अब यहाँ धेरै सोच्ने कुरा छैन, हत्यारा पनि यहीँ छ र लास पनि यहीँ। तब क्लोई भन्छ कि मलाई यहाँ केही न केही लुकेको छ जस्तो लाग्छ, यो केस त्यति सिम्पल छैन जति कि देखिँदैछ। क्लोईले त्यति नभन्दै लुसिफर त्यहाँ आइपुग्छ। लुसिफरलाई त्यहाँ देखेर ड्यान अलि रिसाउँछ। लुसिफर क्लोईलाई आएर भन्छ कि यदि तिमीलाई यहाँ केही गडबड लागिरहेको छ भने यसको छानबिन किन गर्दैनौ? यसपछि लुसिफर र क्लोई पुग्छन् निक भएको ठाउँमा र निकलाई सोध्छन्, आखिर यहाँ के भएको थियो? तब निक भन्छ, यो सबको जिम्मेवार म हुँ, यो सबै मेरै कारणले भएको हो, म हत्यारा हो र मलाई सजाय मिल्नै पर्छ। तब लुसिफरले आफ्नो शक्तिको प्रयोग गर्छ र सोध्छ, साँचो बोल, आखिर के भएको थियो? तब निक भन्छ, म हत्यारा हुँ, मलाई सजाय मिल्नै पर्छ र प्लिज तिमी मलाई यसरी घुर्न बन्द गर। यो सुनेर त लुसिफर पनि भन्छ, यो केस त सिम्पल छ, हत्यारा आफैले हत्या कबुलिसक्यो, आखिर तिमीलाई प्रब्लम के छ? तब क्लोई भन्छे, हात्तीको देखाउने दाँत एउटा र खाने दाँत अर्कै हुन्छ, मलाई लाग्छ कि यो केसमा केही न केही गडबड छ। यसपछि हामीलाई लुसिफरको घर देखाइन्छ, जहाँ लुसिफर सुतेर भर्खरै उठेको हुन्छ र स्याउ खानालाई उसले स्याउलाई हावामा उडाएर पक्रिन खोज्छ। तब त्यहाँको समयको गति घट्छ र हामीलाई त्यहाँ अमेनाडिल देखाइन्छ। उसले भन्छ, तिमीले के सोच्यौ? मैले तिमीलाई एउटा डिल दिएको थिएँ, के तिमी अझै धरतीमै बस्न चाहन्छौ? तब लुसिफर भन्छ, मेरो उत्तर बदलिएको छैन, अर्थात् नर्क जान चाहँदैन थियो। अमेनाडिल भन्छ, मलाई लाग्दैछ कि तिमी बदलिँदैछौ, तिमीले एउटा मान्छेको ज्यान बचायौ, यस्तो काम एउटा नर्कको देवताले गर्न सक्दैन। म बस यो चाहन्छु कि तिमी नर्क फर्किहाल, नभए हाम्रो पिता यहाँ आउनुभयो भने तिमीलाई जिउँदो छोड्नुहुने छैन। यो कुरा सुनेर लुसिफर भन्छ, यसबारे म पछि बोल्नेछु, अहिले तिमी यहाँबाट जाऊ। यो सुनेर अमेनाडिल त्यहाँबाट निस्किन्छ। अर्को सिनमा क्लोई त्यस घटनाको अनुसन्धानमा लागि पर्छे।
त्यहीँ उसको छोरी ट्रिक्सी आइपुग्छे र सोध्छे, मम, तपाईँ के गर्दै हुनुहुन्छ? तब क्लोई भन्छे, म एउटा केसको इन्भेस्टिगेसन गरिरहेको छु। त्यहीँ आइपुग्छ लुसिफर। लुसिफर भन्छ, तिम्रो घर त धेरै सुन्दर रहेछ, मलाई त तिम्रो अनुहार हेरेर तिम्रो यस्तो राम्रो घर होला भन्ने लागेकै थिएन। तब क्लोई भन्छे, यो कुनै घटनास्थल होइन, यो मेरो घर हो, अब तिमी चुपचाप मेरो घरबाट निक्लिहाल। र क्लोईले उसलाई घरबाट निकालिदिन्छे। केही समयपछि लुसिफर पुग्छ जेलभित्र निक भएको ठाउँमा र सोध्छ, आखिर सच्चाइ के हो? पहिला त निक केही भन्नबाट अस्वीकार गर्छ र लुसिफरलाई उसलाई घुरेर हेर्छ। तब निक भन्छ, मलाई थाहा छ कि तिमी सच्चाइ जान्न चाहन्छौ, तिमी मलाई यसरी घुरेर हेर्न बन्द गर, म केही भन्दिनँ। तब लुसिफर भन्छ, ठिक छ, तिमीलाई यस केसको बारेमा केही सोध्दिनँ, तर अरू केही कुराहरू छन् जो म तिमीलाई सोध्न चाहन्छु। तिमी क्लोईलाई जान्दछौ, मलाई भन आखिर क्लोई यति डिफ्रेन्ट किन छे? मेरो जादु सबैमा काम गर्छ तर क्लोईमा काम गर्दैन, यस्तो किन? लुसिफर सोध्छ। निक भन्छ, हो ऊ डिफ्रेन्ट छे, तर ऊ यस्तो किन छे यसबारे मलाई केही थाहा छैन। यो धेरै पहिलाको कुरा हो, जब क्लोईले हट टब हाई स्कुलको रेकर्डिङ गरेकी थिए, ऊ उसमा नेकेड थिए। अडियन्सलाई यो सिरिज धेरै मन परेको थियो, तर यो सिरिज कम्प्लिट भएपछि उसको ड्याडको मृत्यु भयो। म यसको समाचार बनाउन चाहन्थेँ, त्यसैले उसको घर पुगेँ उसको ड्याडको तस्बिरहरू लिन, तर क्लोईले मेरो अनुहारमा मुक्का प्रहार गरी। तर मैले फोटो त पाएँ र यसबाट धेरै पैसा पनि कमाएँ, तर उसको र मेरो बीचको सम्बन्ध भने झन् धेरै बिग्रन थाल्यो। यो सुनेर लुसिफर अझ धेरै क्युरियस हुन्छ र सोध्न थाल्छ कि आखिर यो हत्याको पछाडि को छ? तर निक नजर लुकाउन थाल्छ र भन्छ, तिमी यहाँबाट गइहाल। र पलभरमै लुसिफर the morning star त्यहाँबाट गायब हुन्छ। अर्को सिनमा हामीलाई बार देखाइन्छ। यहाँ लुसिफर र मेज गफ गरिरहेका हुन्छन्। तब मेज पनि त्यही कुरा भन्छे कि आखिर तिमी किन बदलिरहेका छौ? तिमी मान्छेको सहयोग गर्दैछौ, ज्यान बचाउँदैछौ, एउटा डेभिल कहिले यस्तो गर्दैन। उनीहरूको कुरा चलिरहेको थियो कि त्यहाँ क्लोई आइपुग्छे र लुसिफरलाई भन्छे कि भर्खरै मलाई एउटा खबर हात परेको छ, एउटा जस ब्राइन नामको केटा छ जो सेलिब्रेटी इन्भल्भ भएको घटनाको तस्बिर सबैभन्दा पहिले आफ्नो वेबसाइटमा अपलोड गर्छ र जुन लेटेस्ट फोटो उसले अपलोड गरेको छ त्यो अलिक अगाडि चलिरहेको पार्टीको छ। हामी उसलाई सोधपुछ गर्न त्यहाँ जाउँ र लुसिफर र क्लोई पुग्छन् एउटा पार्टीमा जहाँ धेरै सेलिब्रेटी र फोटोग्राफरहरू आएका हुन्छन् र त्यही उनीहरूले जर्ज भेट्छन्। तर जस उनीहरूलाई भेट्न चाहँदैन थियो र भाग्नलाई सबै फोटोग्राफरहरूको ध्यान क्लोईतिर आकर्षित गराइदिन्छ, यो भन्दै कि यो त त्यही केटी हो जसले हट टब हाई स्कुल सिरिजमा धेरै राम्रो पर्फर्मेन्स दिएकी थिए। त्यसैलाई सबै क्लोईको फोटो लिन थाल्छन् र यसैबीच जस त्यहाँबाट भाग्छ। अर्को दिन फेरि उनीहरूले जसलाई खोज्दै जाँदा भेट्छन् र पकडछन् अनि सोध्छन्, आखिर तिमी हामीसँग किन भागिरहेका छौ? तब जस भन्छ, म त एउटा फोटोग्राफर हो जसले इम्पोर्टेन्ट मुमेन्ट क्याप्चर गर्छ। तब लुसिफरले उसको आँखामा हेरेर सोध्छ, तिमी के चाहन्छौ? तब जस भन्छ, म सबैभन्दा अगाडि रहन चाहन्छु र सबैभन्दा पहिले फोटो खिचेर सफल बन्न चाहन्छु। यो भनेर ऊ त्यहाँबाट निक्लिन्छ। अर्को सिनमा क्लोई घटनाको सोधपुछ गर्न निक भएको जेलमा जान्छे। सोधपुछ चल्दै गर्दा क्लोईलाई कसैको कल आउँछ र ऊ बाहिर निस्कन्छे, तर कल रिसिभ गरेर फेरि सेलमा जाँदा निक त्यहाँ हुँदैन। यो देखेर क्लोईले त्यहाँकी अर्की अफिसरलाई निकको बारेमा सोध्छे। तब अफिसरले भन्छे, निकलाई त एउटा ह्यान्डसम केटा आफूसँग लिएर गयो। तर अर्को सिनमा हामीलाई लुसिफर, मेज, जस र निकलाई सँगै देखाइन्छ। जस र निकको हातमा एक एकवटा गन हुन्छ र लुसिफर भन्छ, त्यो गनमा एक एकवटा गोली छ, तिमीहरू दुवैले गल्ती गर्यौ र अब दुवैलाई सजाय मिल्नुपर्छ। जसले एउटा मान्छेको हत्या गर्यो र निकले हत्याको जिम्मा लिएर हत्यारालाई बचायो, त्यसैले तिमीहरू नै एकजनालाई मारेर फैसला गर्नुपर्छ। यिनीहरूको कुरा चलिरहेको हुन्छ कि त्यहाँ क्लोई आइपुग्छे र लुसिफरलाई आखिर तिमी यो कुरा के गर्दैछौ भनेर सोध्छे। तब लुसिफर भन्छ, यो मेरो न्याय हो र तिमी यसको बिचमा नआऊ। र यहाँ जसले पहिला गोली चलाउँछ, तर जसको बन्दुक खाली थियो। पहिला त निक गोली चलाउन मान्दैन, किनकि ऊ जसको चेला थियो, जसले उसलाई फोटोग्राफी सिकाएको थियो। तर जब जसले गोली मार्न चाहेको छ थाहा पाउँछ, तब उसले पनि गोली चलाउँछ। तर लुसिफरले प्रार्थना सुरु गर्छ र गोलीको स्पिड घट्छ र समयको रफ्तार ढिलो भएर रोकिन्छ। त्यहाँ अमेनाडिल पनि आइपुग्छ र सोध्छ, आखिर तिमीले मलाई किन बोलायौ लुसिफर? तब लुसिफर भन्छ, तिमीले ठिक भनेका थियौ। तब एमेनाडिल भन्छ, त्यसो भए के तिमी नर्क आउन चाहन्छौ? तब लुसिफर भन्छ, होइन भाइ, म नर्क जान चाहन्न, म त एउटा बिग्रेको सिचुएसनलाई सुधार्न चाहन्थे र तिमीलाई जिस्काउन नि चाहन्थे, त्यसैले मैले तिमीलाई बोलाएको। यो कुरा सुनेर रिसाएर अमेनाडिल त्यहाँबाट फेरि गायब हुन्छ। अब यो केस पनि सल्भ हुन्छ र असली हत्यारा जेल जान्छ। अर्को सिनमा हामीलाई लुसिफर र लिन्डा देखाइन्छ, जो भर्खरै इन्टिमेट भएका हुन्छन्। तब लिन्डा भन्छे, मान्छेको असर तिमीमा हुँदैछ र यस्तै हो भने तिमी पनि एक दिन मान्छे हुनेछौ। क्लोई पुग्छे जिमीलाई भेट्न अनि उसलाई सोध्छे, तिमीले गोली मलाई र लुसिफर दुवैमाथि चलाएका थियौ, तर लुसिफरलाई केही भएन, यस्तो किन? तब ऊ त्यहाँ डराउन थाल्छ र सोध्छ, के लुसिफर यहाँ आएको छ? प्लिज उसलाई यहाँ नपठाऊ। यदि भनेर ऊ आफ्नो टाउको सिसामा हान्न थाल्छ। उसको टाउकोबाट खुन बग्न थाल्छ र ऊ चिच्याउन थाल्छ कि लुसिफर शैतान हो। र यो एपिसोड पनि यहीँ सकिन्छ।